76 जना शहीद भन्छन् अहिले। 23 गते कतिजना मरे?
19 जना।
होइन, 19 जना। त्यो पनि किन मऱ्यो भने 23 गते तपाईँले त्यो भिजुअल बीबीसीले निकालेको भिजुअल समेत हेर्दाखेरि जबसम्म संसद भवनभित्र युवाहरू प्रवेश गरेर त्यहाँ ढुङ्गा हान्नेदेखि लिएर आगजनी गर्ने, लुटपाट गर्नेदेखि लिएर त्यो नगरेसम्म गोली चलाएको छैन तपाईँको। म भन्दिनँ म युवाहरूले गरेँ भनेर भन्दिनँ, त्यहाँ एउटा तत्त्व थियो, त्यो घुस्या तत्त्वहरू त्यो आन्दोलनमा अरू मान्छेहरू थियो त्यो।
युवाहरूको आवरणभित्र अरू मान्छे घुसे त्यहाँ र ढाल बनाइयो युवाहरूलाई।
तिनीहरूले जसरी भने तिनीहरूले 23 गते टेरोराइज गर्नु थियो र त्यहाँ मान्छे मरेकै हुनुपर्थ्यो। यो होइन कि युवाहरू मरेको हुनुपर्छ भन्ने होइन, कोही न कोही मरेकै हुनुपर्थ्यो। त्यसलाई चाहिँ तताउनुलाई आन्दोलन त्यो गर्नुको लागि चाहिँ नि तपाईँको चाहिँ आगो लाउने काम, तोडफोड गर्ने काम, लुटपाट गर्ने काम त 23 गते भयो नि त। त्यो भएपछि नै पुलिसले कन्ट्रोल गर्नु नसकेर गोली चलायो हो नि त। तपाईँको गोली त चलेकै हो। त प्रहरीबाट पनि यो पनि आएको छ बिचमा, यसलाई अलिक स्क्रेच गरेको छैन। त्यो जुन गोली प्रयोग गर्यो त्यो हामीले हाम्रो प्रहरीले युज गर्दैन भनेर भनेको छ। त्यो कति सत्य तथ्य त्यो आफ्नो गर्वमा होला त्यो होइन, तर गोली त चल्या हो।